नमस्कार, मेरो नाम केवल थापा हो। म लोअर गोक निवासीबाट बोल्दैछु। मेरो बिहानको 3 बजी पोकमा चाहिँ अचानक घरबाट आगो उब्जनी भयो। त्यहाँबाट हामी हतार हतार बुढी नानी उठाएर हामी रोडमा निस्क्यौँ। हारगुहार यताउति मान्छेहरूलाई बोलाएर यसो हामी आगो निभाउनु चाहिँ हामीलाई सँगसँगै भयो। अन्त
जुन चाहिँ है तपाईँले बिहान पाखा भन्नुभयो, आजको बिहान पाखा है, लगभग कति बजी चाहिँ तपाईँले देख्नुभएको यो आगो लाग्दै गरेको चाहिँ तपाईँको घरमा?
टक्कै म निस्किँदाखेरि चाहिँ 3 बजेर 2 मिनट चाहिँ गएको थियो।
हजुर।
त्यहाँबाट म घरभित्र पसेँ। घरभित्र पसेर कसो कसो गर्दाखेरि चाहिँ सुँगुरको खोरपट्टि मेरो आँखा जाँदा चाहिँ आगो उब्जेको देखेँ। त्यहाँबाट बुढीलाई पनि उठाएँ, त्यहाँबाट नानीलाई पनि दैलो ढकढाएर उठाएर हामी रोडमा गयौँ। त्यहाँबाट वल्लो घर पल्लो घर सबैले थाहा पायो। हारगुहार भएर चाहिँ अन्त हामीले पानीले चाहिँ आगो निभाउनु पायौँ।
हजुर, यो घर त एउटा बिचमा रहेको रहेछ नि है।
हजुर।
हजुर, तपाईँहरूको घर चाहिँ अलि एकदमै क्षतिग्रस्त भएछ होइन। तपाईँहरूलाई कति टाइम लाग्यो यो निभाउनु चाहिँ? किनभने डिपार्टमेन्टबाट आएको थियो तपाईँहरूलाई हेल्प गर्नु?
डिपार्टमेन्टबाट त अब मस्त निन्द्रामा थियो, प्रायः गाउँकोहरूलाई पनि फोन गर्दा निन्द्रामा थियो, प्रायः प्रायः फोन उठाउनेहरू चाहिँ आउनुभयो। त्यहाँबाट आधी सरो हामीले 80% मारिसक्दाखेरि चाहिँ हामीले बिजनबारी त्यो फायर ब्रिगेड दमकलहरूलाई पनि फोन गरेको थियौँ। उनीहरू आएर चाहिँ प्रायः निभाइदियो।
हजुर, यो के भन्छ तपाईँहरूको जति पनि एउटा यो घर डल्लै क्षतिग्रस्त भएछ होइन, तपाईँहरूले अन्तरि अब जति पनि गाउँको घरको छ है, डिपार्टमेन्ट वाइजहरू छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई आएर सघाइदिनु भयो। सबैलाई मेरोबाट निकै मुरी मुरी धन्यवाद भन्न चाहन्छु म। अब डिपार्टमेन्टलाई चाहिँ मेरोबाट यति छ होइन, अब मेरो पकाइ खाने यताउता घरको सबै ध्वस्त भयो। मलाई अलिक छिटो सिफ्ट गर्नुलाई चाहिँ केही डिपार्टमेन्टबाट पनि मलाई छिटो छिटो गरिदियोस्, मेरो भन्नुपर्ने चाहिँ त्यही छ।
अन्तमा जाँदा जाँदा है जतिजनाले पनि तपाईँलाई अलिक सहयोगको हात जति पनि गर्नुभएको छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि मेरो गाउँ समाज अब वल्लो घर पल्लो घर सब छरछिमेकीहरूले आएर सघाइ तुल्याइ गरिदिनु भएकोमा सबैलाई है मेरोबाट धन्यवाद।
अनि समाजबाट सिलिन्डर ग्यासहरू एकसरको खाने है, सबैजना सबै जुटाइदिनु भयो।
नमस्कार, म गोकवान ग्राम पञ्चायत प्रधान है। आज बिहान 3 बजीको घटना है। यो हाम्रो गोकवान वानकै ग्राम क्षेत्रमै पर्छ है। उहाँ केवल भाइको घर चाहिँ 3 बजी चाहिँ एउटा आगो लागि भएर है उहाँहरूको एउटा रुम, एउटा किचन ड्यामेज भएको छ है। र त्यसको लागि चाहिँ म आज भिजिट गर्नु आइरहेको छु र यो कस्तो प्रकारले हुन्छ है, उहाँहरूलाई अलिकति हामीले राहत पुर्याउनुपर्छ र आज हामीले ब्लकमा रिपोर्ट गरिसकेको छौँ, तर अब ब्लकबाट पनि कतिवटा सरसामानहरू ल्याउनु भनेर उहाँहरूले बोलाउनु भएको छ र पनि उहाँहरूको अब यसको लागि चाहिँ सहयोगको लागि चाहिँ हामीले कस्तो प्रकारले हुन्छ, के गरेर हुन्छ, त्यसको लागि चाहिँ हामी अग्रसर बनिरहेकै छौँ।
अहिले जुन चाहिँ तपाईँहरू भिजिटमा आउनुभयो है, मान्छेलाई क्षतिग्रस्त केही पुगेको छैन है, घरलाई मात्रै ड्यामेज भएको छ?
हजुर हजुर हजुर, यहाँ घरलाई चाहिँ ड्यामेज भएको छ, तर मान्छे चाहिँ है त्यस्तो केही ड्यामेज हुनु सकेन है। त्यसको लागि चाहिँ अब हामी धेरै नै भगवान्प्रति प्रार्थना गरेको छौँ है, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ।
हामीले पनि अघि बिहान 8-9 बजी मात्रै चाल पायौँ है। सो यो घटना चाहिँ अब राति 3 बजी यहाँ घरकोले चाल पाउनु भएछ। झन् घर मात्रै घर अब उहाँहरूको घरको चाहिँ क्षति भएछ, तर मान्छेहरूलाई चाहिँ के पनि भउन पाएन रहेछ। सो त्यसको लागि हामी एकदमै उयो छौँ। हजुर,
हजुर, जुन चाहिँ प्रकारले यो अहिले क्षतिग्रस्त बनिएको छ है, डिपार्टमेन्ट वाइज तपाईँहरूले कस्तो के गर्ने सोच्नु भएको छ?
अब डिपार्टमेन्टली त यहाँ मैले अघि सुन्नमा आएको हाम्रो पञ्चायतको प्रधान म्याडम पनि आउनु भएको रहेछ है, साथै यहाँको वार्ड मेम्बरसँग पनि आइरहेको भएको छ। सो फर्स्ट स्टेप हामी पञ्चायतको थ्रुबाट हामी जान्छौँ है। त्यसपछि अब यहाँनिर उहाँहरूको क्षतिपूर्तिको लागि चाहिँ अब हामी पनि एज सभासद पूर्वी बिजनबारी गोक समष्टिबाट पनि यहाँ उहाँहरूलाई हामीले अलिकति सहयोग हामीले उहाँहरूलाई गर्ने भन्ने भइरहेको छ। हजुर।
यहाँनिर बेडहरू थियो हो।
हजुर।
अन्त रासन पानी अब किचनको सामान प्रायः जस्तो यहीँ थियो। अन्त यता केही निकाल्नु पाएन हामीले, आगोको ज्वाला भएर चाहिँ हो, केही निकाल्नु पाएन हामीले, डल्लै सबै यहीँ उयो भयो।
टाढो होला यो त मुनिसम्म गएको छ।
बाहिर चाहिँ सफा गरेर त्यहाँ।
वाइवाई बनाउँदैछु ल म। वाइवाई बनाएको कि मेहमानलाई दिनु पऱ्यो अलिअलि।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।